आदरणीय दर्शकवृन्द साथीभाइहरू, म ललितपुर जिल्ला धापाखेल स्थित नाग दह पोखरीमा आइपुगेको छु। नागपोखरी तालको दृश्य हजुरहरूलाई देखाउन गइरहेको छु। यस नाग दह बासुकी नाग हो। यो नाग दह पोखरीको कुल क्षेत्रफल 65 रोपनी र पानी रहेको सतहको क्षेत्रफल 52 रोपनीमा फैलिएको छ। एउटा जनउक्ति के छ भने शिव सामुद्रिक स्थानमा रहँदा समुद्र नै बिख भएर उहाँको घाँटीसम्म बिख पुगेपछि उहाँले घाँटीभन्दा तल जान नदिई नागदहमा आराम गरी सुतेर गोसाइकुण्ड पुगेका थिए भन्ने जनउक्ति छ। धापाखेल स्थित नाग दह पोखरीको दृश्य हजुरहरू। धापाखेल नागदहमा कमलको फुल फुलेको दृश्य। ल हजुर, कमलको फुलको बिरुवाहरू, कमलको फुलले ढकमक्क नाग दह। यो नाग दह पोखरी तपाईहरूलाई पश्चिम उत्तर साइडबाट योभन्दा अगाडि तपाईहरूलाई देखाइसकेँ। अब अहिले चाहिँ तपाईहरूलाई पूर्वपट्टि साइडबाटको दृश्य हजुर, यो धापाखेल स्थित नाग दह पोखरीको दृश्य हजुर। यो नाग दह ताल ललितपुर जिल्ला सातो बाटोबाट करिब 4 किलोमिटरको दूरीमा धापाखेल ठाउँमा रहेको छ। नाग दह नागको पूजा गरिने भएकोले नागपञ्चमीमा पूजा गरी नागपञ्चमीमा ठुलो मेला लाग्छ। नागपञ्चमीको दिन सबैले घर घरमा घरको ढोकामा नागको फोटो टाँसेर पूजा गर्ने चलन पनि रहेको कुरा सबैलाई थाहै भएको कुरा हो। साथीहरू, धापाखेल स्थित ललितपुर जिल्लामा रहेको यस नाग दह पोखरीको दृश्यावलोकन गर्नुहोस्। भिडियो मार्फत तपाईहरूले यो नाग पोखरीको नागदहको भिजिट गर्नुहोस् भन्न चाहे। तपाईहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट र नयाँ साथीहरू हुनुहुन्छ भने भिडियोलाई फुल वाच गरी नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।